आज सुन्दा बिझाउने बोली हो बोली, सम्झे आँखा भिजाउने छ भोलि। मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास्ता गिलास पनि भेट्न नसकुन्।
नमस्ते नमस्ते नमस्ते। तपाईँ सुन्दै हुनुहुन्छ पश्चिम नेपालको स्वदेशी आवाज स्पिकर स्टुडियो मार्फत तपाईँहरूको माझमा हामी निरन्तर आउने कोसिस गरिरहेका छौँ र तपाईँहरूको माझमा आइरहेका छौँ। तपाईँले भर्खर मात्र रेडियो ट्युन गर्नुभएको हो भने यो हो सूचना, शिक्षा र मनोरञ्जनको सङ्गम रेडियो स्पिकर स्टुडियो। तपाईँ जहाँ र जस्तो अवस्थामा सुन्दै हुनुहुन्छ अवश्य पनि तपाईँहरूले जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। आज पनि तपाईँहरूको माझमा टुप्लुक्क उपस्थित भइसकेका छौँ। यति बेला प्राविधिकतर्फ हुनुहुन्छ हेम सिजापति पनि म तपाईँहरूकै आवाजको सहयात्री युवराज दैलेखी। हजुर, र तपाईँहरूको माझमा निकै मिठो गीत लिएर त आज पनि तपाईँहरूको माझमा आइसकेका छौँ। निकै मिठा लोकभाकाहरूको साथमा र तपाईँहरूले नै पठाउनुभएका पत्रहरूको साथमा हामी आजको कार्यक्रममा आएका छौँ। तपाईँ कार्यक्रम आउने गर्छ हरेक दिन बिहान 9 बजेदेखि 10 बजेसम्म र साँझ 5 बजेदेखि 6 बजेसम्म तपाईँहरूले सुन्न सक्नुहुनेछ। यति बेला हामीलाई फेसबुक लाइभ मार्फत पनि सुनिरहनु भएको छ। तपाईँहरूले जहाँ र जस्तो अवस्था सुन्नु भएको छ अवश्य पनि कमेन्ट गर्नुहोला भन्न चाहन्छु। अब हामी धेरै ढिला नगरौँ होला। कार्यक्रमको सुरुमा नै हामीले निकै मिठो गीत राख्यौँ, विष्णु माझी र साथीहरूको स्वरमा रहेको निकै मिठो गीत तिम्रो अभाव कसैले मेट्न नसकोस्, निकै मिठो गीत रहेको थियो। यति बेला यो गीत सँगसँगै हामी तपाईँहरूको माझमा पत्र उठाउने कोसिस गरिरहेका छौँ। आजको पहिलो लहरको पहिलो पत्र पठाउँदै हुनुहुन्छ, पठाउनु भएको छ हामीलाई बिसल्लादेखि पठाउनु भएको छ। बिसल्लादेखि उहाँले हुनुहुन्छ, हेलो दादा के छ खबर भन्नुहुन्छ। एकदम ठिकठाक छ, तपाईँ के छ भन्नुहोस्, बरु अर्को पत्रमा लेखेर पठाउनु होला भन्न चाहन्छु। उहाँ लेख्नुहुन्छ, अब बज्ने गीत मार्फत मलाई चिन्ने नचिन्ने सम्पूर्ण साथीहरू र मेरो घर परिवारलाई धेरै सम्झेको छु र अन्त्यमा तपाईँलाई भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ तपाईँलाई अस्मिताजी। यसै गरी हामीलाई अर्को पत्र पठाउनु भएको छ अर्जुन नेपालीजीले पठाउनु भएको छ लाखुरी 3 देखि। उहाँ लेख्नुहुन्छ, हेलो दादा दर्शन नमस्ते भन्नुभएको छ। हाम्रो तर्फबाट पनि तपाईँलाई दर्शन अनि नमस्ते भन्न चाहन्छौँ। उहाँ लेख्नुहुन्छ, अब बज्ने गीत मार्फत मेरो घरमा बस्ने बुबा, मम्मी, दाई, भाइ र श्रीमती लगायत मलाई अर्जुन नेपाली भनेर चिन्ने सबैलाई धेरै मिस गरेको छु भन्दै हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यसै गरी हामीलाई अर्को पत्र पठाउनु भएको छ राजु सोनीजीले नाना 9देखि पठाउनु भएको छ। उहाँ लेख्नुहुन्छ, हेलो दादा दर्शन नमस्ते भन्नुभएको छ। हाम्रो तर्फबाट पनि तपाईँलाई नमस्ते भन्न चाहन्छौँ। उहाँ लेख्नुहुन्छ, बुबा चाहिँ गीत मार्फत मेरो घरमा बस्ने बुबा, मम्मी लगायत मेरा घर परिवार र मेरो साथीहरू थुप्रै हुनुहुन्छ। उहाँहरूको नाम चाहिँ यति बेला लेख्न सक्दिनँ, धेरै हुनुहुन्छ, कसैलाई नछुटाइकन सम्झेको छु भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ राजुजी। यसै गरी यो लहरको अन्तिम पत्र छ। हामीलाई लक्ष्मी सोनीजीले तटदाङदेखि पठाउनु भएको छ। उहाँ लेख्नुहुन्छ, नमस्ते दादा, सन्चै हुनुहुन्छ भन्नुभएको छ। एकदमै सन्चै, तपाईँहरूको माया ममताले गर्दा हामी सकुशल छौँ भन्नुपर्छ। उहाँ लेख्नुहुन्छ, अपवचन गेट मार्फत मलाई लक्ष्मी सोनी भनेर चिन्ने सबैलाई धेरै धेरै सम्झेको छु र मेरो घर परिवारलाई नछुट्याइकन सम्झेको छु भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ लक्ष्मी सोनीजी। यति बेला हामी अर्को यो दोस्रो लहरको गीत राख्दैछौँ, औँसीको हातमा जुन खोज्ने, तुलसी घरती मगर र साथीहरूको स्वरमा रहेको निकै मिठो गीत छ। यो गीत राख्छौँ र त्यसपछि तपाईँहरूको माझमा पत्रहरूको साथमा पुनः आउने नै छौँ। यति बेला पनि यो गीत स्वीकार्नुहोस्।
आँखाबाट आँसु झार्दै दुई ओठाले उनको नाम पुकार्दै औँसीको रातमा जुनलाई खोज्दै हिँडे। उनकै यादले पागल भए पागल भए अतीत भुल्न सकिन, भेट हुने आँसुमा उनलाई खोज्दै हिँडे। यी आँसु झार्दै दुई ओठाले उनको नाम पुकार्दै औँसीको रातमा जुनलाई खोज्दै हिँडे। उनकै यादले पागल भए पागल भए अतीत भुल्न सकिन, भेट हुने आँसुमा उनलाई खोज्दै हिँडे। उनकै यादले पागल भए पागल भए अतीत भुल्न सकिन, भेट हुने आँसुमा उनलाई खोज्दै हिँडे।
औँसीको रातमा जुनलाई खोज्दै हिँडे, निकै मिठो गीत तपाईँहरूको माझमा राख्यौँ। तुलसी घरती मगर र साथीहरूको स्वरमा रहेको निकै मिठो गीत। अब हामी दोस्रो लहरको पहिलो पत्र उठाउँदैछौँ। म सम्झना बुढाजीले पठाउनु भएको छ दाङ घोराईदेखि।
हेलो दादा दर्शन नमस्ते भन्नुभएको छ। हाम्रो तर्फबाट पनि दर्शन नमस्ते तपाईँलाई। उहाँले लेख्नुहुन्छ, बज्ने गीत मार्फत मेरो घर परिवार सबैलाई र उही मेरो मायाको टुक्रालाई विशेष सम्झेको छु र तपाईँलाई पनि सम्झेको छु है दाजु भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ सम्झना जी। यसै गरी हामीलाई अर्को पत्र पठाउनु भएको छ। हामीलाई अर्को पत्र पठाउनु भएको छ सङ्गीता शर्माजी सल्यानदेखि पठाउनु भएको छ। नमस्ते दाजु भन्नुभएको छ। हाम्रो तर्फबाट पनि नमस्ते भन्नुभएको छ भन्छु। यसै गरी हामीलाई उहाँ लेख्नुहुन्छ, बज्ने गीत मार्फत मलाई सङ्गीता भनेर चिन्ने सम्पूर्ण साथीहरू र घर परिवार लगायत तपाईँहरू सबै होल युनिटलाई सम्झेको छु भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ सङ्गीताजी। यसै गरी हामीलाई स्मृति खनालजीले पठाउनु भएको छ सुर्खेतको छिन्चुदेखि फेरिगङ्गा नगरपालिकादेखि पठाउनु भएको छ। उहाँले लेख्नुहुन्छ, बज्ने गीत मार्फत मलाई चिन्ने र नचिन्ने सम्पूर्ण साथीहरू र तपाईँहरू सबैलाई सम्झेको छु भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ। यसै गरी हामी यो लहरको अन्तिम पत्र उठाउँदैछु म यति बेला। सुनिता शर्माजीले पठाउनु भएको छ, हामीलाई प्युठानदेखि पठाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ सङ्गीताजी, यति टाढादेखि पठाउनु। यति बेला हामी यो तेर्सो लहरको गीत राख्छौँ। राजु परिवार र पूर्णकला विशीको आवाजमा रहेको निकै छाया भन्ने निकै यति बेलाको बसाइमा चर्चित भाका पनि भइरहेको छ। यो भाका सँगसँगै छोटो मिठो व्यापारी विश्राममा जानेछौँ। तपाईँ पनि हाम्रो रेडियोलाई सुन्दै रहनुहोला। तपाईँको माझमा केही समयपछि पक्कै पनि आउनेछु। यति बेला भने गीत स्वीकार्नुहोस्।
खाएको छु मैले यार, खाएको छु मैले यार, दिन मलाई बाँच्नलाई अधिकार, मरे आत्मा आउला छाया बनी। नदेऊ पानी उठेर निष्ठुरी, सपनीमा मलाई देख्यौ भने। खाएको छु मैले यार, खाएको छु मैले यार, दिन मलाई बाँच्नलाई अधिकार, मरे आत्मा आउला छाया बनी। नदेऊ पानी उठेर निष्ठुरी, सपनीमा मलाई देख्यौ भने। नदेऊ पानी उठेर निष्ठुरी, सपनीमा मलाई देख्यौ भने।
मर्छु अब छैन बाँच्न मन, छैन बाँच्न मन, तिम्रो नाममा यो जीवन बलिदान, मरे आत्मा आउला छाया बनी। नदेऊ पानी उठेर निष्ठुरी,
तपाईँ अहिले सुन्दै हुनुहुन्छ तराई नेपाल र समावेशी आवाज रेडियो एसबीको।